आदरणीय पिता माता आमाहरूलाई अब अलिकति हामीले उहाँहरूले गरेको दुःख कष्ट हामीलाई अहिलेसम्म गरेर यहाँसम्म पालन पोषण गरेर धेरै कुराहरूको कष्ट गरेर लिएर आउनुभएको आमालाई हामीले केही गर्न नसके पनि बुवा आमालाई आज हामीले एउटा कमसेकम पनि एउटा दोसलाबाट भए पनि एउटा सम्मान गर्ने भन्ने हिसाबले हामीले गरेका छौँ। र विगतमा पनि हामीले 80 वर्षभन्दा माथिका आदरणीय बुवाहरू आमाहरूलाई हामी ससम्मान गऱ्यौँ र त्यो अहिले हामीले कर्मिक रूपमा हामीले यो हामीले काम गर्ने थालनीको हिसाबमा अब अहिले 68 करिब 60 75 वर्षभन्दामा पुरा पुग्नुभयो, 76मा लाग्नु भएको र पोहोर पनि छुट्नुभएका बा आमाहरूलाई अहिले ज्येष्ठ नागरिकको हैसियतमा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यो सम्मानको आदरणीय हाम्रो मेयर हाम्रो भरतपुर महानगरपालिकाको आदरणीय मेयर रेनु दाहालबाट आजको उहाँको प्रमुख आतिथ्यतामा आज हामीले उहाँको बाहुलीबाट उहाँहरूलाई दोसला ग्रहण गराउने कार्यक्रम राखिएको छ। त्यस्तै हामीले एकल महिला जुन दिदी बहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले स्मरण रहोस् भन्ने किसिमबाट उहाँहरूलाई हामीले एउटा सम्झनाको रूपमा आज हामीले बोलाएका छौँ। जो अब आमाहरू 60 वर्षभन्दा माथि 68 वर्ष पुग्नु भएको छैन, उहाँहरूको यो बिचको दूरीलाई हामीले आज सहभागी गरेका छौँ।
आदरणीय हाम्रा अग्रज अभिभावक आमा बुवाको सम्मानका लागि कार्यक्रम आयोजना गर्नुभयो। म यसै वडाका वडाध्यक्षज्यू र सम्पूर्ण वडा कार्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त विगतमा पनि यस्ता खालका सम्मान कार्यक्रम यो वडामा हुँदै आइराखेका थिए र यो वर्ष पनि आयोजना गर्नुभएको छ, त्यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सम्मानित व्यक्तित्वहरू विभिन्न अहिले यहाँ सम्मान पनि गरियो। आदरणीय बुवा आमालाई पनि हामी सम्मान गर्दैछौँ। आदरणीय बुवा आमाहरू एउटा हाम्रा अभिभावक र एउटा यहाँहरूलाई वडाको तर्फबाट सम्मान आयोजना गरिएको छ। सम्मानित बुवा आमाहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै विषयवस्तुहरू अगाडिका वक्ता साथीहरूले पनि राख्नु भएको थियो कि हामी महानगरपालिकाले एक वडा एक ज्येष्ठ नागरिक भवन भनेर नीति त छ, नीति धेरै छ महानगरपालिकाको। एक वडा एक स्वास्थ्य कार्यालय, एक वडा एक खेल मैदान, एक वडा एक ज्येष्ठ नागरिक भवन लगायत धेरै विषयवस्तुहरू हामीले नीति महानगरपालिकाको नीति हामीले तय गरेका छौँ। त्यही अनुसार महानगरपालिकाका विभिन्न वडाहरूमा जहाँ सार्वजनिक जग्गाहरू छ त्यो ठाउँमा ज्येष्ठ नागरिक भवनहरू यो 7 वर्षको अवधिमा धेरै वडाहरूमा बनिराखेका छन्, कतिपय सम्पन्न भइसके, सञ्चालनमा आइसकेका छन्। त्यो ठाउँमा अब आवासको हिसाबले राति पनि बास बस्ने हिसाबले त महानगरपालिकामा कहीँ पनि छैन, कहीँ पनि छैन। यसरी एउटा ज्येष्ठ नागरिक एउटा दिवा सेवा केन्द्र भनेर दिवा सेवा केन्द्रमा दिनभरि गएर बुवा आमाहरू त्यहाँ भजन कीर्तनहरू गर्ने, आफ्ना अनुभवहरू साट्ने, आफ्ना दुःख पीर मर्काहरू बिसाउने एउटा माध्यमको रूपमा दिवाकालीन सेवाका रूपमा त विभिन्न वडाहरूमा अहिले बनिराखेका छन्, सञ्चालनमा आएका छन्। मलाई लाग्छ यो वडामा पनि यहाँ योगा भवनहरू, अरू भवनहरू छन्, ज्येष्ठ नागरिक भवन चाहिँ छैन जस्तो लागेको छ। म वडाध्यक्षज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यदि यहाँ हामीसँग जमिन उपलब्ध छ भने ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर अहिले नै हामीले विदेशको जस्तो कल्पना गरेर अहिले नै हामीले भवन ठडाएर हामीले व्यवस्थापन गर्न सकिँदैन। कमसेकम दिनभरिको लागि पनि आफ्नो समय व्यतीत गर्ने, किनकि आफ्ना घरका सन्तानहरू होइन, छोराछोरीहरू, छोरा बुहारीहरू अब विभिन्न कामहरूमा व्यस्त हुने, बुवा आमा घरमा एक्लो हुने, एक्लोपनको महसुस हुने, दिनभरिको समय व्यतीत गर्न पनि धेरै गाह्रो, अप्ठ्यारो हुने, असहज हुने, कष्टपूर्ण हुने यो खालको अवस्था जो देखिएको छ, त्यसले गर्दाखेरि कमसेकम दिनभरि मात्रै पनि हामी एउटा राम्ररी एउटा चाहिँ सहज आफ्नो जीवनयापन गर्न सक्यौँ भने बुवा आमाहरूलाई धेरै धेरै नै सहज हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसर्थ म वडाध्यक्षज्यूलाई म यो विषयमा ध्यान आकर्षण गर्न चाहेँ। जग्गा छ भनेदेखि हामी आउने 81-82 को कार्यक्रममा यो वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र बनाउनका लागि बजेट व्यवस्थापन गर्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज भरतपुर महानगरपालिकाले ज्येष्ठ नागरिक, खास गरेर ज्येष्ठ नागरिक बुवा आमाका लागि म आफू पहिलो निर्वाचित हुँदाखेरि 74मा निर्वाचित महानगरपालिकाको प्रमुखको रूपमा निर्वाचित हुँदाखेरि पदबहाली गर्दाखेरि पहिलो निर्णय मेरो भनेको ज्येष्ठ नागरिक बुवा आमालाई नै सम्मान गरेर पहिलो निर्णय भएको थियो कि भरतपुर अस्पतालमा बुवा आमाहरूलाई, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई ओपिडी शुल्क, टिकट शुल्क निशुल्क गरिदिने निर्णयबाट मैले पहिलो कामको सुरुवात गरेको थिएँ। आज त्यो कामले निरन्तरता पाइराखेको छ र यहाँहरू हुन त स्वास्थ्य बिमा भनेर पनि छ, ज्येष्ठ नागरिक बुवा आमाहरूलाई स्वास्थ्य बिमा कार्यक्रम सङ्घीय सरकारबाट पनि छ। स्वास्थ्य बिमा हुँदाखेरि यसै पनि छुट छ, पहिला त्यो थिएन। त्यो नहुँदाको बखतमा पनि हामीले त्यो निर्णय, पहिलो निर्णय गरेर कामको सुरुवात गरिएको थियो। अहिले पनि त्यो निरन्तर छ। भरतपुर अस्पतालमा तपाईँहरू जाँदाखेरि त्यो सेवा तपाईँहरूले पाउनुहुनेछ। त्यसै गरी हामीले अहिले भरतपुर महानगरपालिकाको तर्फबाट ज्येष्ठ नागरिक बुवा आमाहरू अस्पतालसम्म जानका लागि गाह्रो भयो, धेरै नै असहज भयो, जान आउन धेरै कष्टपूर्ण भयो भनेर हामीले घर घरमा स्वास्थ्य सेवा, मेयर स्वास्थ्य कार्यक्रम भनेर हैन, मेयर स्वास्थ्य कार्यक्रम भनेर ज्येष्ठ नागरिक बुवा आमाहरूलाई, विशेष गरेर ज्येष्ठ नागरिक बुवा आमाहरू अपाङ्गता भएका व्यक्तित्वहरूलाई घरमै गएर, उहाँहरूको घरमै गएर सेवा दिने, के छ स्वास्थ्य जाँच गर्ने, त्यसपछि जाँच गरिसके पछाडि उहाँहरूको अवस्था के हो, स्वास्थ्य अवस्था पहिचान गर्ने, रोग केही छ भने पनि त्यसको पनि पहिचान गर्ने र त्यसको निदानका लागि पनि अब हामी फेरि अहिले महानगरपालिकामा झन्डै 16,000 ज्येष्ठ नागरिक बुवा आमाहरूको स्वास्थ्य जाँच हामीले गरिसकेका छौँ। यो वर्ष महानगरपालिकाका 29 वडामा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई घर घरमा गएर स्वास्थ्य जाँच गरेर 16,000 आमा बुवाहरूको जाँच गरिएको छ। अब हामी लगत्तै उहाँहरूको जे समस्या छ, समस्या अनुसारको समाधान अथवा भनौँ औषधि उपचारका लागि पनि घरमै औषधि लिएर हामी पठाउने महानगरपालिकाको तर्फबाट, स्वास्थ्य कार्यालयको शाखाको तर्फबाट हामी यो प्रबन्ध गर्दैछौँ।